नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। धादिङ जिल्लामा 4 महिनामा एउटै कम्पनी मार्फत 1 अर्ब रेमिट्यान्स। गणतन्त्र खारेजीको माग गर्दै हेटौडामा र्याली। धर्म र संस्कृति जाति विशेषका नभई साझा हुँदै गएका छन् मुख्यमन्त्री पोखरेल। ओली सरकारको सुशासन फेरिस्त एउटा तथ्यले बोल्छ अर्कै कुरा। र मोटरसाइकल दुर्घटनामा एकको मृत्यु। अब समाचार विस्तारमा। धादिङ जिल्लामा 4 महिनाको अवधिमा एउटै कम्पनी मार्फत रु 1 अर्बको रेमिट्यान्स भित्रिएको छ। चालु वर्ष 2077 र 78को साउनदेखि कार्तिक मसान्तसम्ममा धादिङमा कला इन्टरनेसनल प्रालीबाट रु 99 करोड 82 लाखभन्दा बढी रेमिट्यान्स भित्रिएको हो। जिल्ला भित्रिएको कुल रकम मध्ये 90% रेमिट्यान्स महिलाको नाममा आउने गरेको कला इन्टरनेसनलका प्रबन्धक रामचन्द्र गिरीले बताए। विभिन्न रेमिट्यान्स कम्पनीको आधिकारिक प्रतिनिधिको रूपमा काम गरिरहेको कला इन्टरनेसनल प्राली मार्फत उत्तरी धादिङ र मध्य क्षेत्रका स्थानीयवासीका विदेशमा काम गर्न गएकाले रकम पठाउने गरेका छन्। असोज महिनामा मात्रै रु 33 करोड 55 लाख बराबरको रेमिट्यान्स आएको छ। विदेशबाट आएको रकम मध्ये सबैभन्दा धेरै मलेसिया लगायत खाडी मुलुक Saudi, Qatar, Bahrain, Dubai, Kuwait, Iraq, अफगानिस्तानबाट remittance भित्रिने गरेको छ। हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापनको माग गर्दै आइतबार हेटौडामा र्याली निकालेको छ। 2047को संविधान पुनर्स्थापना अभियानको अगुवाईमा र्याली निकालिएको हो। हेटौडाको हुक्रा चौरबाट निस्किएको र्याली हेटौडा बजार परिक्रमा गर्दै सीमा चोकमा आएर कोण सभामा परिणत भएको थियो। देशव्यापी अभियानको क्रममा राजतन्त्र तथा हिन्दू राष्ट्रको लागि र्याली आयोजना गरिएको अभियानका संयोजक किशोरी महतोले बताए। र्यालीमा राप्रपा, शिवसेना नेपाल, नेपाल हिन्दू समाज लगायतका आबद्ध व्यक्तिको सहभागिता रहेको थियो। र्यालीमा सहभागीले राजा आऊ देश बचाऊ, 2047 सालको संविधान पुनर्स्थापना गर, गणतन्त्र खारेज गर लगायतका नारा लगाएका थिए। विगतका केही दिनदेखि देशका विभिन्न ठाउँमा राजा र राजतन्त्रको समर्थनमा र्याली जुलुस निकालिँदै आएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सबै धर्म र संस्कृतिको सम्मान र जगेर्ना गर्ने समान अवसर झन फराकिलो बताएको छन्। श्री गुरु नानकको 552औं जन्म जयन्तीको अवसरमा आज शुभकामना दिँदै उनले नेपाल जाति, धर्म, संस्कृति र भूगोलमा विविधतायुक्त मुलुक भएको र यही विविधतायुक्त नेपाली समाजको पहिचान विशाल र ओजिलो बनेको उल्लेख गरे। धार्मिक र सांस्कृतिक विविधतायुक्त मुलुकमा सबै धर्मको सम्मान र संस्कृतिको जगेर्ना हुने वातावरण तयार भएको उनको भनाइ छ। धर्म र संस्कृति जाति र समुदाय विशेषका नभएर सबैका साझा हुँदै गएका छन्, जसले समाजमा भातृत्व र मेलमिलापको वातावरण बनाएको छ, मुख्यमन्त्री पोखरेलले उल्लेख गरेका छन्। भ्रष्टाचार समाजमा विद्यमान संक्रामक रोग हो। समाजका भित्री अङ्गसम्म फैलिएको भ्रष्टाचार नियन्त्रणका लागि कानुनी, प्रशासनिक, संरचनागत प्रबन्ध र सांस्कृतिक रूपान्तरणकै खाँचो छ। सरकारको निरन्तर पहल, जनताको साथ र सम्बन्धित संस्थाहरूको सक्रियताको कारण नेपालले सुशासनको क्षेत्रमा देखिने गरी सुधार गरेको छ। यस बीचमा मैले सार्वजनिक जग्गा हडप्नेका विरुद्ध कारबाही गर्दा होस् वा राजस्व अपचलनका कसुरमा लाग्ने विरुद्धको काम गर्दा होस्, थप्की आएको छु। तस्करहरू समातिएपछि खोइ सुन भन्दै चर्को हल्ला भएको देखेको छु। सुनकाण्डमा अदालतले छाडिदिएका बाहेक अरू दर्जनौं आज जेलमै छन्। सुन तस्करीको लाइन तहस नहस पारिएको छ। जङ्गल र मझेरीमा लुकाएर राखेको सुन पक्रिएको छ। सरकारी सम्पत्ति फिर्ता ल्याउने अभियान अन्तर्गत सिराहाको 21 बिघा, सर्लाहीको 234 बिघा, बर्दियाको 46 बिघा, माथिल्लो त्रिशुली 1 जलविद्युत परियोजनाको पहुँच मार्गका लागि नक्कली मोही खडा गरी कब्जा गरिएको 110 रोपनी जग्गा फिर्ता यस सन्दर्भमा प्रतिनिधिमूलक कारबाही हुन्। बालुवाटार स्थित बहुचर्चित ललिता निवासको 136 रोपनी जग्गाको जालसाजी विरुद्ध मैले छानबिन समिति बनाए। समितिको प्रतिवेदन अनुसार कारबाहीका लागि अख्तियारमा पठाए र आज कारबाही प्रक्रिया अगाडि बढेको छ। गएराती मोटरसाइकल दुर्घटना हुँदा नुवाकोटको तारकेश्वर गाउँपालिका 6 का नेकपाका नेता रामबहादुर तामाङको मृत्यु भएको छ। तारकेश्वर गाउँपालिका 1 दाङसिङबाट आफ्नो घर डाँडा खर्कतर्फ फर्कने क्रममा छोगे खोला स्थित भिरमा मोटरसाइकल दुर्घटना हुँदा 55 वर्षीय रामबहादुर तामाङको घटनास्थलमै ज्यान गएको हो।
जिल्ला प्रहरी कार्यालयका प्रमुख तुलबहादुर कार्कीका अनुसार दाङसिङ डाँडाखर्क सडक खण्डको छोगे खोला भिर भन्ने स्थानमा तामाङ चढेको बा 27 प 8658 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा उनी करिब 2500 मिटर तल खसेका थिए। दुर्घटना पश्चात मोटरसाइकल सडक छेउमै अड्किएको भए पनि तामाङ भने भिरबाट खसेकाले घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर ज्यान गुमाएका तामाङ विक्रमसम्म 2074 वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा तारकेश्वर गाउँपालिका 6 मा साबिक नेकपा एमालेबाट वडाध्यक्ष पदमा प्रतिस्पर्धामा रहेका थिए भने पार्टी एकता पश्चात नेकपाको स्थानीय नेताको रूपमा राजनीतिमा सक्रिय थिए। प्रहरीले त्रिभुवन विमानस्थलबाट अवैध सुनको कारोबार गर्ने एकजनालाई पक्रेको छ। दुबईबाट एयर अरेबियाको विमानमा काठमाडौँ आएका इन्द्रबहादुर बोहरालाई प्रहरीले त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको हो। बोहराले मोबाइलको ब्याट्री बक्स र चक्लेटको खोलमा लुकाएर अवैध सुन ल्याएको महानगरीय प्रहरी त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयका एसएसपी राजेशनाथ बास्तोलाले बताए। रुकुम घर भएका बोहराको साथबाट प्रहरीले 200.180 ग्राम पाता बनाएको सुन बरामद गरेको छ। उनलाई सुनसहित त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको छ। सुनसरीको दुहबीमा 5 दिनदेखि बेपत्ता एक युवकको शव फेला परेको छ। दुहबी नगरपालिका 2 का 17 वर्षीय सुजन नारायण चौधरीको शव फेला परेको हो। इलाका प्रहरी कार्यालय दुहबीका अनुसार सोमबार बिहान करिब 5 बजे दुहबी 2 मा रहेको शुभलक्ष्मी उद्योगको पछाडि रहेको झाडीमा चौधरीको शव भेटिएको छ। चौधरी 10 मङ्सिर यता बेपत्ता थिए। कक्षा 11 मा अध्ययनरत चौधरीको अपहरण गरी हत्या गरेको हुन सक्ने प्रहरीले जनाएको छ। घटना शङ्कास्पद भएकाले अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक कमल थापाले जानकारी दिए। प्रहरी स्रोतका अनुसार सुजन बेपत्ता भएकै दिन आमाको मोबाइलमा अज्ञात व्यक्तिले पैसा माग्दै धम्की दिएका थिए। सोही दिन आफन्तले छोरा हराएको जानकारी इलाका प्रहरी कार्यालयमा दिएका थिए, तर 5 दिनपछि शव फेला परेको हो। मृतकको परिवारसँग फिरौती माग्नका लागि अपहरण गरिएको हुन सक्ने प्रहरीको आशंका छ। शव पोस्टमार्टमका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले शङ्कास्पद केही व्यक्तिलाई पक्राउ गरेको छ। सरकारको प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले आइतबार नेपाली कागजमा दुई पन्ने प्रेस विज्ञप्ति जारी गर्दै भने, ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ। रोचक त के छ भने सरकारले अस्वीकार गर्ने बताएको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले भ्रष्टाचार सम्बन्धी इन्डेक्समा नेपाललाई केही सकारात्मक रूपमा समेत प्रस्तुत गरेको छ। उदाहरणका लागि भ्रष्टाचारलाई मानवता विरुद्धको अपराध मान्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको पछिल्लो अध्ययन प्रतिवेदन अनुसार 62% नेपालीहरूले सरकारले भ्रष्टाचार नियन्त्रणमा ध्यान दिएको जवाफ दिएका छन्। यो नेपाल सरकारका लागि सकारात्मक निष्कर्ष हो। त्यस्तै 17 देशमा गरिएको ग्लोबल करप्सन ब्यारोमिटर एसिया 2020 नामक प्रतिवेदन अनुसार पछिल्लो एक वर्षमा सरकारी निकायमा काम गराउँदा घुस दिनु नपरेको प्रमुख 3वटा देशमा नेपाल परेको छ, जुन नेपालका लागि सकारात्मक हो। ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्ययनमा समेटिएका मध्ये जम्मा 12%ले मात्रै विगत 12 महिनामा घुस खुवाएको जवाब दिएका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। नाइजेरियामा इस्लामिक स्टेट आतंकवादी समूह बोको हरामले 110 जनाको क्रूर ढंगले हत्या गरेको छ। सो समूहले खेतमा काम गरिरहेकाहरूलाई नियन्त्रणमा लिएर हातखुट्टा बाँधी रेटेर घाँटी रेटेर हत्या गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। संयुक्त राष्ट्र सङ्घले यो हत्याको निन्दा गर्दै नाइजेरियाको अवस्थाप्रति चिन्ता प्रकट गरेको छ। पूर्वोत्तर नाइजेरियाको मैदुगुरी सहर नजिकको गाउँलाई बोको हरामले निशाना बनाएको हो। घटनास्थलमा सुरुमा 43 शव फेला परेका थिए, तर पछि थप शव फेला परेर मारिनेहरूको संख्या 110 पुगेको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। राष्ट्रसङ्घका एक अधिकारी एडवर्ड क्यालनले भनेका छन्, यो घटना निर्दोष नागरिकमाथि भएको यस वर्षकै सबैभन्दा हिंसक हो। म यो जघन्य अपराधीहरूलाई कारबाही गरेर न्याय दिलाउन आग्रह गर्दछु। नाइजेरियाका राष्ट्रपति मोहम्मद बुहारीले पनि किसान मजदुरहरूको हत्या गरेको घटनाको निन्दा गरेका छन्। उनले यो घटनाबाट सिङ्गो देश घाइते भएको भन्दै उनले दोषीलाई पक्राउ गरी सजाय दिलाउने प्रतिबद्धता जनाएका छन्। अब खेल खबर।
प्रिमियर लिगमा गएराति भएको दुई लन्डन क्लब टोटनहम हटस्पर र चेल्सी बीचको खेल बराबरीमा सकिएको छ। दुई क्लबले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीपछि 10 खेलबाट 21 अङ्क जोडेको टोटनहम लिभरपुललाई गोल अन्तरमा पछि पार्दै शीर्ष स्थानमा फर्किएको छ। यस्तै समान खेलबाट 19 अङ्क जोडेको चेल्सी तेस्रो स्थानमा छ। यस्तै अर्को लन्डन क्लब आर्सनलले भने वल्भ्ससँग 2-1 ले पराजित भएको छ। आर्सनलको घरेलु मैदानमा भएको खेलको 27औं मिनेटमा पेड्रो निटोले गोल गर्दै वल्भ्सलाई अहिले अग्रता दिलाएका थिए। त्यसको 3 मिनेटपछि गाब्रिएलले आर्सनलका लागि बराबरी गोल फर्काए। 42औं मिनेटमा डानिएल पोडेन्सले गोल गर्दै वल्भ्सलाई 2-1 को अग्रता दिलाए। त्यसपछि दोस्रो हाफमा थप गोल हुन सकेन र वल्भ्सले जित हात पारेको हो। जितपछि 10 खेलबाट 17 अङ्क जोडेको वल्भ्स छैटौं स्थानमा उक्लेको छ। समान खेलबाट 13 अङ्क रहेको आर्सनल चौधौं स्थानमा छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। धादिङ जिल्लामा 4 महिनामा एउटै कम्पनी मार्फत 1 अर्ब रेमिट्यान्स। गणतन्त्र खारेजीको माग गर्दै हेटौडामा र्याली। धर्म र संस्कृति जाति विशेषका नभई साझा हुँदै गएका छन् मुख्यमन्त्री पोखरेल। ओली सरकारको सुशासन फेहरिस्त एउटा तथ्यले बोल्छ अर्कै कुरा। र मोटरसाइकल दुर्घटनामा एकको मृत्यु। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म रविना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।